नमस्कार टाँसीतेले आज बाल दिवस अथवा बालबालिकाको कुरा र बाल दिवसको शुभकामना पनि यहाँहरूलाई। शिशु पछि गएर कति खुसी र स्वस्थ हुन सक्दछ भन्ने कुरा उसको पहिलाको गर्भवती र सुत्केरी अवस्थाको 1000 दिनको समयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अनि सुन्नुहोस् त, बालबालिका निरोगी मात्रै नभई शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक रूपमा तन्दुरुस्त हुनुपर्दछ नि। तर बालबालिकाका निम्न समस्याहरूले हामीलाई, तपाईँ हामीलाई दुःख दिइरहेका हुन्छन्। ज्वरो आउने, कान पाक्ने, एलर्जी हुने, रुघाखोकी, आँखा रातो हुने, पाक्ने, दाँत लुतोका समस्याहरू, निमोनिया, झाडा पखाला, ठेउला दादुरा, मानसिक समस्याहरू अनि बालबालिकामा विशेष गरी हुने चोटपटक र दुर्घटनाहरू। अनि बालबालिकासँग हामीले परिवारले पनि थप जटिलता निम्त्याउन सक्दछौँ नि। हामी परिवारको कारणले पनि बालबालिकामा थप जटिलता निम्तिन सक्दछ। जस्तै बालबालिकासँग हामी बढी अपेक्षा गर्ने, अरूको बच्चासँग तुलना गर्ने अभ्यास, अव्यवस्थित अभिभावकत्व, घरको नकारात्मक वातावरण, शैक्षिक तनाव, पारिवारिक द्वन्द्व, भावनात्मक दुर्व्यवहार र अत्यधिक मोबाइल इन्टरनेटको प्रयोग जस्ता कुराले थप जटिलता निम्तिन सक्दछ। अब कसो गर्ने? हामीले बालबालिकालाई उनीहरूको समस्यालाई नजिकबाट स्वीकार्ने गर्नुपर्दछ। उनीहरूसँग गुणस्तरीय जीवन व्यतीत गर्न सिक्नु पर्दछ। अभिभावकले पनि मोबाइल भन्दा बढी महत्त्व बालबालिकालाई दिनुपर्दछ र बालबालिकालाई घरमा खुलेर कुरा गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। अनि विद्यालयमा पढ्न होइन सिक्न पठाउने, बालबालिकामा पनि पढाउने होइन सिकाउने जस्ता अभ्यासहरू थाल्न पर्दछ र बालबालिकालाई पढाउनुभन्दा ठुलो कुरा सिकाउनु हो भन्ने कुरा मूलभूत रूपमा बुझ्नु पर्दछ र बालबालिकाको भविष्य अभिभावकको हातमा। धन्यवाद, नमस्कार।